एक दिनको कुरो हो, भगवान श्रीकृष्ण बडो जोरसँग रुन लाग्नुभयो। यो कुरो थाहा पाउनुभयो यशोदा माताले अनि आएर सोध्नुभयो, हे कृष्ण के भयो, किन रोएको हँ? मक्खन दियो भने नि फ्याँक्दै रुन्छौ, रोटी दियो भने नि फ्याँक्दै रुन्छौ, खेलौना दियो भने नि फ्याँक्दै रुन्छौ, होइन के भयो? हेर हेर, बिहानी उठेर कोरिदिएको कपाल पनि जम्मै खोलेछौ तिमीले त, सबै कपाल बिगारेका छौ, रोका रोइछौ। यशोदा माताले सोध्नुभयो, हे कृष्ण के भयो, किन रोएका रोइ गर्छौ तिमी हँ? कृष्ण भन्नुहुन्छ, आमा तपाईँलाई थाहा छ आज के भयो? यशोदा माताले सोध्नुभयो, के भयो? तब कृष्ण भन्नुहुन्छ कि हाम्रो गौशालामा भएको गाईले आज बिहानै एउटा बाछो पाइछिन्, अनि मैले कुद्दै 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 गएर बाछाको यसो मुख समातेर मुखमा हेरेको त त्यो बाछाको त दाँत उम्रिसकेको थियो। तर हेर्नु न, म जन्मिएको 3 वर्ष भइसक्यो, मेरो बल्ल बल्ल दुईटा मात्रै दाँत आएको छ। तर त्यो गाईको बाछाको त जन्मिने बित्तिकै त्यति धेरै दाँत पलाएको छ, मेरो दाँत चाहिँ किन नआएको, यत्रो 3 वर्षसम्म मेरो दाँत किन नआएको भन्दै कृष्णजी रोको रोइ गर्नुहुन्छ।